नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। न्यू रोड फुटपाथबाट न्यू रोडको फुटपाथको काम चाहिँ अझै सम्पन्न भएको छैन र फिनिसिङका कामहरू हुन बाँकी नै छ। र हामी हेर्दैछौँ अहिले चाहिँ यो नाला बनाउनको लागि यो फुटपाथ पेटी समीप इट्टाहरू बिछाएर चाहिँ यसरी सोलिङ ढलान गरिएको छ र यो चाहिँ पानी बग्ने नाला हो र त्यसकै नजिकैबाट चाहिँ अब फेरि कालो पत्रे टपअप गरिनेछ। र अहिलेको लागि भने हामी हेर्दैछौँ न्यू रोड फुटपाथमा चाहिँ फुटपाथको काम सम्पन्न भइसकेपछि यसरी यो नाला बनाउने काम चाहिँ अघि बढिरहेको छ। र हामी हेर्दैछौँ अझै पनि नेपाल विद्युत प्राधिकरणले चाहिँ यो पोलहरू सारेको अवस्था छैन र पोलहरू अझै बिचमै छ र कहिले सार्छ त्यो अहिले चाहिँ हामीलाई जानकारीमा आएको छैन र निकट भविष्यमै गर्ला। तर अहिले भने काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा गर्नुपर्ने काम चाहिँ गरेको छ र यसरी चाहिँ अहिले चाहिँ नालाहरू बनाउनको लागि यस्तो काम अघि बढिरहेको छ र पानी कलेक्सन हुँदाखेरि पासेज गर्नको लागि पनि यस्तो पानी बग्ने नालीहरू पनि बनाइएको छ र यसरी चाहिँ न्यू रोडको काम अघि बढाइएको अवस्था छ। र एक साइडको काम चाहिँ सम्पन्न भएको देखिन्छ भने उता अर्को साइड तर्फ विशाल बजार साइडतिर यो नालाहरू बनाउने काम अझै सुरु भएको छैन। र अहिले चाहिँ यो सुनचाँदी पसलको क्षेत्र समीपको फुटपाथमा चाहिँ यो चाहिँ नाला बनाइएको छ। र यसअघिको भिडियोमा चाहिँ हामीले न्यू रोडको फुटपाथ चाहिँ सम्पन्न भयो भनेर भनेका थियौँ, तर हामी गलत थियौँ किनभने काम अझ बाँकी नै थियो र यो स्पेसली नाला बनाउने काम चाहिँ बाँकी नै थियो। र अहिले चाहिँ मलाई लाग्छ यो रातभर काम भइरहेको छ यहाँ अहिले। र अहिले चाहिँ कामदारहरूको उपस्थिति छैन। यो बिहानको समय लगभग 7 बजेको अवस्था हो र राति चाहिँ काम हुने रहेछ यहाँ। र यसरी चाहिँ अब चाडबाड पनि आइसक्यो, दसैँ पर्व पनि आइसक्यो, अब यहाँ एकदमै भिडभाड व्यस्त हुने गर्दछ दिउँसो र त्यही भएर पनि यहाँ चाहिँ राति चाहिँ काम भएको हुनुपर्दछ। र यसरी आज एक बिहानै हामीले यस्तो दृश्य देखेका छौँ। यसरी चाहिँ न्यू रोड सडकमा चाहिँ नाला बनाउने काम अघि बढिरहेको अवस्था र भविष्यमा यस न्यू रोड फुटपाथको के कस्तो परिवर्तन भइराख्नेछन् र फिनिसिङ कस्तो हुनेछ हामी समय अनुकूल अपडेट त गरिहाल्छौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
प्रमाण त छैन नि त, सबै प्रमाण त छैन।